कलाकर्मीहरूले पनि यो घटनाका दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही सरकारले गर्नुपर्छ भन्दै एउटा एकबद्धता जाहेर गर्दै हामीले आज यो विरोध कार्यक्रम राखेका छौँ। यहाँहरूलाई अवश्य पनि थाहा छ, किनकि हरेक मान्छेलाई बाँच्न पाउने अधिकार हुन्छ। कुनै पनि मान्छेले गल्ती गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, सजायको भागीदारी हुनुपर्छ। तर हामी कुन शताब्दीमा छौँ, कुनै पनि मान्छेलाई चाहिँ लखेटी लखेटी अनि ढुङ्गा मुढा गरेर हानेर पिटेर मार्न पाइँदैन। यस्ता खालका कुराहरू मिडियामा आइसकेका छन्। हामीले बुझ्ने भनेको यो घटनाको कुरा यही नै हो। त्यसैले सरकारले यी दोषीहरूलाई जति सक्दो चाँडो कडाभन्दा कडा कारवाही गर्नुपर्छ र हत्याराहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्दै हामीले माग राख्दै हामीले आज यसरी चाहिँ विरोध कार्यक्रम राखेका छौँ।
यो समग्र घटनालाई हाम्रो एउटा समुदायले मात्रै विरोध गरेर हुनेवाला छैन। यसमा सम्पूर्ण समुदाय, सम्पूर्ण जाति समुदायका मान्छेहरूको एउटा साझा सङ्गठन बनोस्। त्यो साझा सङ्गठनले यी घटनाहरूलाई न्यूनीकरण गर्न र निराकरण गर्नको लागि पहल गरोस्। र विशेष गरी चलचित्रकर्मी सङ्घको यस क्षेत्रमा ठुलो भूमिका छ, किनकि यो एउटा सशक्त चलचित्रकर्मीहरूको एउटा सशक्त यो माध्यम हो चलचित्रकर्मी। यसले के गर्न सक्छ भने यो जनचेतनाको लागि एउटा राष्ट्रव्यापी मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसले जनचेतना फैलाउन सक्छ। चलचित्रको माध्यमले यी विकृतिहरूलाई यसले निराकरण गर्नको लागि चेतना फैलाउन सक्छ। र त्यसो हुँदाखेरि यो चलचित्रको कर्मीको अरू सबै मिडियाभन्दा यो मिडिया सशक्त भएको हुनाले यो सशक्त मिडियालाई यो जातीय विरुद्ध, जातीय दमनको विरुद्ध, जातीय भेदभावको विरुद्धमा यो प्रयोग गरोस् भन्ने मैले दिलेरी कामना गरेको छु।
अहिले चाहिँ 20 जना उप कितानी जाहेरी चाहिँ दिएको छ र उनीहरूको प्रति अनुसन्धान भइरहेको छ। र अब अनुसन्धान भइराख्दाखेरि अब अनुसन्धान भएर जुन चाहिँ अभियोग अदालतमा पेश हुन्छ र अभियोग पेश हुँदाखेरि अब हाम्रो चाहिँ मुलुकी जुन फौजदारी अपराध संहिता छ त्यसको चाहिँ अब सबभन्दा बढी सजाय हुने जुन कसुर छ त्यो जन्मकैद। अब यसको चाहिँ जुन अपराध संहिताको चाहिँ दफा 177 78 बमोजिम चाहिँ अभियोग दाबी पेश भएर त्यसपछि चाहिँ निष्पक्ष रूपमा चाहिँ न्यायालयले चाहिँ न्यायको सम्पादन गर्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। किनभने यो घटना एउटा चाहिँ षड्यन्त्रमूलक तरिकाबाट भएको भन्ने कुरा चाहिँ अहिले प्राप्त विज्ञप्ति, अहिले प्राप्त चाहिँ समाचारहरूबाट चाहिँ स्पष्ट भएको छ। किनभने मृतकहरूको चाहिँ उसमा चाहिँ के अरे शवहरूमा चाहिँ घाउ चोट पटकहरू देखिएको छ भन्ने आइरहेको छ र एकदम पशुजन्य तरिकाबाट चाहिँ बर्बर तरिकाले चाहिँ जुन हत्या गरेर नदीमा फालेको भन्ने चाहिँ जुन मिडियामा आइरहेको छ यसको चाहिँ स्पष्ट छानबिन हुनुपर्छ। र हामी यसमा चाहिँ नवराज विकको एउटा चाहिँ एउटा प्रेम र सुषमा मल्लको प्रेमको आधारमा जुन चाहिँ यो घटना घटेको छ र यो चाहिँ एउटा जातीय भेदभावबाट चाहिँ भएको हो भन्ने कुरा जुन अहिलेको एउटा निष्कर्षमा चाहिँ निस्किरहेको छ र तथापि पनि भोलिको अनुसन्धानले यसलाई चाहिँ अब पुष्टि गर्ला र यसमा चाहिँ अन्य जातका साथीभाइहरूले पनि यसमा चाहिँ आफ्नो चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ देह त्याग गर्नुभएको अवस्था छ र एकजनाको शव चाहिँ फेला नपरेको अवस्था छ। त्यसमा चाहिँ मलाई लाग्छ गोविन्द साई जो चाहिँ एकजनाको शव अझै फेला परेको छैन र उहाँको आमाले चाहिँ मेरो छोरालाई माछाले खायो होला कि मेरो छोरालाई चाहिँ के अरे कुनै जनावरले, पानीको जनावरले खायो होला कि मेरो छोरा कहाँ होला अथवा के भयो होला, मेरो अरू त सबैको लास भेट्यो, मेरो छोराको लास भेट्यो भनेर जुन एउटा 18 वर्षीय एउटा गोविन्द साईको आमाको जुन कारुणिक चाहिँ जुन एउटा चाहिँ आयो त्यसले गर्दाखेरि एकदम स्तब्ध पार्ने, संसारलाई नै स्तब्ध पार्ने चाहिँ खालको जुन यो घटना भयो र यो सम्भवतः मलाई लाग्छ मानवीय क्षेत्रमा चाहिँ यो चाहिँ जुन हामीले चाहिँ एउटा जानकारी पाएअनुसार नै यो पहिलो यो ठुलो यो विभत्स घटना हो र यस्तो घटना फेरि दोहोरिन दिनु हुँदैन। र यस कारण पनि नेपालको मात्र होइन कि अन्तर्राष्ट्रियको ध्यान पनि यस घटनामा केन्द्रित भएको छ र संयुक्त राष्ट्र सङ्घले समेत हिजो चाहिँ विज्ञप्ति चाहिँ जारी गरेर निष्पक्ष छानबिन हुनुपर्छ भनेर विज्ञप्ति जारी गरिसकेको अवस्था छ। यसकारण चाहिँ अब हामीले हाम्रो चलचित्रकर्मी, म चाहिँ एउटा चलचित्रकर्मी पनि भएको र पेसागत हिसाबले चाहिँ एउटा अधिवक्ता पनि भएको हिसाबले मैले चाहिँ के भन्छु भने निष्पक्ष छानबिन होस् होइन। र अब जुन तरिकाले चाहिँ अब अभियोग पत्र हामीले चाहिँ यो दायर गर्छौँ, अभियोग पत्र दायर गर्दाखेरि छिटोभन्दा छिटो यसो चाहिँ के अरे घटनास्थलको चाहिँ इन्भेस्टिगेसन गरेर अभियोग पत्र चाहिँ अदालतमा छिटो दायर गरेर त्यसपछि अनि अभियोगमा पनि अभियोगमै अब सबैभन्दा बढी जुन एउटा चाहिँ नियतवश ज्यान मारेको चाहिँ अवस्था देखेको हुनाले चाहिँ अभियोग पत्रमा पनि सबैभन्दा बढी जन्म कैदको चाहिँ जुन सजाय छ त्यसमा आधारमा चाहिँ अभियोग पत्र दायर भएर यसको छानबिन भइसकेपछि त्यसपछि न्यायालयले चाहिँ आफ्नो विवेक प्रयोग गरेर यसको निष्पक्ष न्याय गर्छ भन्ने कुरामा चाहिँ हामी सम्पूर्ण चलचित्रकर्मी, सम्पूर्ण चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू र हामी सम्पूर्ण न्यायप्रेमी जनताहरू चाहिँ हामी यसको आशामा छौँ भनेर चाहिँ हामी यही अपिल गर्दछौँ। यो लुम्बिनी चलचित्र कलाकार सङ्घ छ र यसले जुन यो आयोजना गरेको छ र यसको लागि चाहिँ यहाँको चाहिँ अब अध्यक्ष मनिष पन्त लगायत र सब कलाकार साथीभाइहरूलाई चाहिँ मेरो चाहिँ एकदम नमन छ, किनभने उहाँहरू यस्तो अवस्थामा पनि आइपुग्नुभयो, आउनुभयो। त्यस कारण चाहिँ म चाहिँ यही भन्दै चाहिँ यो लुम्बिनी चलचित्र कलाकर्मी सङ्घलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
यो कार्यक्रमले एउटा सिङ्गो नेपाली चलचित्र इतिहासमा पहिलो पटक यो आवाज बुलन्द गर्ने कोसिस हाम्रो बुटवल क्षेत्रबाट जो सङ्गठित भएर हामी एउटा संस्था छौँ, त्यो संस्थाले गरेको छ। यसको सिको भोलिका दिनमा पश्चिमाञ्चल चलचित्र विकास क्षेत्रले गरोस्, केन्द्रीयले गरोस् र विभिन्न क्षेत्रीय सङ्घ संस्थाहरू छन् उहाँहरूले गरून्। र यो कोसिस गर्नको लागि चाहिँ विशेष गरेर पहल गर्नुहुने हाम्रो आदरणीय दाजु गिरिप्रसाद सुनारले जुन मलाई भन्नुभयो, मैले चाहिँ संस्थागत रूपमा हाम्रो अध्यक्षज्यू मनिष पन्तजीलाई भने र उहाँले छोटो समयको उसमा यो कार्यक्रम आयोजना गर्नुभयो। यो कार्यक्रम सानो छोटो भए तापनि यो कार्यक्रमले महत्त्व धेरै ठुलो राख्छ, किनकि कलाकारहरू भनेको राष्ट्रको गहना हुन् भन्छन् र राष्ट्रका गहना र समाज परिवर्तनका संवाहक पनि कलाकार हो। तर कलाकारले जातको, कलाकारको जात हुँदैन, सीमा हुँदैन, भौगोलिक उसमा हुँदैन, तर पनि यो समाज रूपान्तरणको लागि कलाकारले धेरै ठुलो भूमिका खेलेको छ। र पनि हाम्रो जस्तो मुलुकमा यो जातीय विकराल रूपमा, यो गणतन्त्रको रूपमा पनि विकराल रूपमा गएको छ र यो त्यसैको उपज हो रुकुम घटना। यो घटनालाई चाहिँ दबाउने प्रयत्न नगरोस् भनेर हाम्रो लुम्बिनी कलाकर्मी सङ्घले, चलचित्र कलाकर्मी सङ्घले जुन कार्यक्रम गरेको छ, यसले त्यो पीडितहरूलाई अगाडि बढाएर उसको परिवारलाई केही भए पनि, हल्का थोरै भए पनि राहत महसुस होस् र उनीहरूले पाउनुपर्ने आर्थिक राहत पनि उपलब्ध होस्। र यो दोषी जुन 20 जना छन्, मैले बारम्बार भन्ने गरेको छु, मेन दोषी भनेको तिनी युवती हुन्। युवतीबाटै घटेको घटना हो भन्ने म चाहन्छु, किनकि ती युवतीले नै बोलाएर त्यो नरसंहार मचिएको भन्ने कुरामा अब कुनै शङ्का गर्ने ठाउँ छैन। र यो लुम्बिनी चलचित्र कलाकर्मी सङ्घ छोटो समयमा स्थापना भएको, हाम्रो सानो सुझावलाई पनि अध्यक्षले मनन गरेर यसलाई आज एउटा मूर्त रूप दिनुभयो, त्यसको लागि म अध्यक्षहरूलाई धन्यवाद दिन चाहन्छु, मनिष पन्तजीलाई र जुन साथीहरू उपस्थिति भइदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिँदै मृतक 6 जनाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको परिवारमा मेरो तर्फबाट यो लुम्बिनी चलचित्र कलाकर्मी सङ्घको तर्फबाट संवेदना प्रकट गर्दै आगामी दिनमा पनि यदि यो आन्दोलन, यो 6 जना मृतकहरूले न्याय पाएनन् भने लुम्बिनी चलचित्र कलाकर्मी सङ्घले देशभक्तिको रूपमा यसलाई चाहिँ आन्दोलनको रूपमा अगाडि बढाउन सफल होस् भन्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आज हामी यहाँ बोलिरहेको शब्द अवश्य पनि हरेक कलाकारमा पुग्नेछ र देशभरि रहेका सम्पूर्ण कलाकर्मीहरू यसै गरी थोरै थोरै गर्दै बढ्दै बढ्दै गएर एउटा सलाई कोर्दाखेरि एउटा सलाइले एउटा ठुलो आगोको रूप लिन्छ। त्यसै गरी यसले भयावह आन्दोलनको रूप लिएर जबसम्म दोषी कारबाहीको दायरामा आउँदैन तबसम्म चाहिँ हामीले आन्दोलनलाई चाहिँ रोक्नु हुँदैन, हाम्रो विरोधका आवाजहरू चाहिँ हामीले साम्य पार्नु हुँदैन, अवश्य पनि हो। त्यसै गरी अब हामीले कार्यक्रमलाई चाहिँ लामो बनाउन चाहँदैनौँ, अब लगभग अन्तिम अन्तिममा पुगिसकेका छौँ। त्यसैले आजको कार्यक्रम जुन चलचित्र कलाकर्मी सङ्घ प्रदेश नम्बर 5 यो कार्यक्रमको प्रेस विज्ञप्ति सुनाउँदै आजको कार्यक्रमको समापन गरिदिन हुनको लागि यसै चलचित्र कलाकर्मी सङ्घका अध्यक्ष मनिष पन्तजीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यो रुकुम घटनाको विषयलाई लिएर धेरै कुराहरू चाहिँ भइरहेको छ। हामी चलचित्र क्षेत्रले पनि त्यो घटनाको चाहिँ भर्सना गर्दछौँ, किनभने नेपालमै सायद पहिलोपटक हुनुपर्छ। हामीले चाहिँ यो चलचित्र क्षेत्रबाट चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। हामीलाई पनि जगजगाउनु भएकोमा चाहिँ गिरी सर लगायत तिलक दाई सम्पूर्णमा चाहिँ आभार व्यक्त गर्दछु। र मैले विज्ञप्ति बनाएका छौँ, हामीले पढेर सुनाउन चाहन्छु। पश्चिम रुकुम चौरझारी नगरपालिका 8मा भएको घटनाले लुम्बिनी चलचित्र कलाकर्मी सङ्घ प्रदेश नम्बर 5 को गम्भीर ध्यानाकर्षण भएको छ। 21औँ शताब्दीको समारोहमा पुगेको विश्व र त्यही शताब्दीमा बाँचिरहेका हामी मानव जाति र कथित जातीय अहङ्कारवादीले अझै पनि उच्च निच ठुलो सानो कथित जातभातको आधारमा गरिने कुनै पनि विभेद, हत्या, हिंसाको हाम्रो सङ्गठनले सदैव विरोध गर्दै आइरहेको छ र कथित जातीय आधारमा गरिने छुवाछुत प्रथाको समेत घोर असहमति जनाउँदछ। पश्चिम रुकुममा भएको हिंसा पाशविक हत्याको प्रकृतिले पनि त्यहाँ कथित जातीय आधारमा नै एक युवक प्रेमी लगायत अन्यको हत्या गरिएको हो भन्ने हाम्रो ठम्याइ छ र उक्त घटनामा संलग्न दोषीहरूमाथि कडाभन्दा कडा कारबाही होस् भन्ने यसै विज्ञप्ति मार्फत सरकारसँग जोरदार माग गर्दछ। सचिव विष्णु भट्टराई, अध्यक्ष मनिष पन्त, लुम्बिनी चलचित्र कलाकर्मी सङ्घ प्रदेश नम्बर 5। र यो सानो हामीले राखेको कार्यक्रममा सम्पूर्ण उपस्थिति हुनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै आगामी यस्ता कार्यक्रमहरू पनि हामीले छलफल गरेर फेरि चाहिँ गर्नेछौँ। यो विरोध सधैँभरि गर्नेछौँ जबसम्म चाहिँ हत्यारालाई कारवाही हुन्न भन्दै सम्पूर्ण आदरणीय महानुभावहरू, चलचित्रकर्मीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।